ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीपो देवालये प्राच्यां श्राद्धे वै दक्षिणामुख प्रमादाद् व्यत्ययं कर्ता प्रायश्चित्तं समाचरेत्। यस वचनअनुसार श्राद्धको दियो दक्षिणतिर फर्काएर राख्नुपर्छ, ऋषिभन्दा पूर्वतिर, तर दक्षिणपट्टि त्यसको मुख हुनुपर्दछ। यही हिसाबले देवालयमा अथवा अन्यत्र पूर्व अथवा उत्तर दियो बनाइन्छ भने श्राद्धको दियो दक्षिण फर्काएर बालिन्छ। दक्षिण फर्काएर बालिएको छ। हातमा फुल लिएर नमस्ते गर्नुहोला। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीपनारायणाय नमः। रक्षोघ्न दीपाय नमः। ल, जलले यसो घुमाउनुहोस्, कुशको टुक्रा हातमा लिएर। ओम रक्षोघ्न दीपाय नमः। आसनका लागि कुशको टुक्रो राखिदिनु
कहाँ यहाँ?
हो, त्यहाँ छेउमा दियोको छेउमा चन्दन, अक्षता र फुल अर्पण गरिदिनुहोस्। इदम लेपनम गन्धम निवेदयामि रक्षोघ्न दीपाय नमः। अक्षतानि समर्पयामि रक्षोघ्न दीपाय नमः। पुष्पम समर्पयामि रक्षोघ्न दीपाय नमः। त्यसपछि नैवेद्य अर्पण गरिदिनुहोस्। त्यहाँ अर्पण गरेको नैवेद्यलाई छोइदिनु भए पनि हुन्छ। रक्षोघ्न दीपाय नमः। भेटीलाई छोइदिनुहोस्। ओम रक्षोघ्न दीपाय नमः। फुल लिएर प्रार्थना गर्नुहोस्। नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीपनारायणाय नमः। चढाइदिनुहोस्। अपसव्यम कृत्वा, अपसव्य हुनुहोस्। अब पानको पात राख्नुहोस् हातमा।
पानको पात थियो, कता थियो?
अपसव्यम कृत्वा पितृतीर्थेन ताम्बुलादिकं विप्रहस्ते दत्त्वा दक्षिणाभिमुखो भूत्वा, दक्षिणतिर फर्केर हातमा ताम्बुल आदि लिएर पितृब्राह्मणस्य स्ववाम जानु वाम हस्तेन पृष्ठ, आफ्नो देब्रे हातले यहाँ ऋषिलाई छुनुहोस्। हो, अब हो त्यो हात यहाँ यसो ल्याउनुहोस्।
ल,
हो, खासमा चाहिँ यो देब्रे घुँडो टेकेर गरिन्छ यो, तर हामी बसेरै गर्दैछौँ। तत्सददेह कौशिक गोत्रस्य शर्मण वसुस्वरूपस्य ध्य कर्तव्य सामत्सर्गेकोदिष्ट श्राद्धे अनेन ताम्बुल गन्ध पुष्पाक्षतेन त्वं मया निमन्त्रितोस्मि। यसो गरेर यहाँ राखिदिनुहोस्, यस्तो गरेर खसालिदिनुहोस्।
कसो गर्नु?
हो, ल हात जोड्नुहोस्।
ल,
अक्रोधनै शौच परे सततं ब्रह्मवादिभिः भवितव्यं भवद्भिश्च मया च श्राद्धकारिण सर्वया स विनिर्मुक्ते काम क्रोध विवर्जिते भवितव्यं भवति श्राद्धकर्मणि भवितव्यं प्रतिवचनम्। अर्को दुनामा हो त्यो जल हाल्नु त दाजु। हो ल ठिकै छ। अब यो मिलाएर राख्नु त यहाँ। ल अब त्यहाँ ती ऋषिका गोडा धुनु त हो त्यो जलले। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सन्नो देवी रविष्टया अपभवन्तु पितये सञ्जो रविष्टवन्तु न यत्फलं कपिलादाने कार्तिकं ज्येष्ठ तत्फलं पाण्डवश्रेष्ठ विप्राणां पादशौचने। पुरै चढाइदिनु हो, त्यो दुनो साइडमा राख्नु।
छ छ, सबैलाई छ। खै दाइ त पार्टीमा जाने
त्यहाँ चन्दन अक्षता फुल हाल्नु।
अँ, त्यही भएर
के भयो यसमा?
अँ
हुन्थ्यो।
जाने हुन्छ होला।
अँ हो, हिँड्दा भइहाल्यो नि।
ज्वाइँसँग मिल्छ पनि, म त मिल्दैन पनि, आँखाको छ भने जाने।
अँ हो त, जानु भए जानु।
ल त्यसलाई देब्रे हातमा लिनु,
पार्टीमा रमाइलो हुन्छ क्या, पार्टीमै जाने।
मोटक लिएर पानी समाउनु।
सुन्ताहरू पनि त्यसै गर्छन् हो, त्यसै गर्छ।
तत्सददेह कौशिक गोत्रस्मत् पितरः शर्मन् वसुस्वरूपद्य कर्तव्य सामचर्यको दृष्टि साथै एष पादर्गस्ते सोधा। त्यो मोटक ल्याएर यहाँ राखिदिनु।
बिहामा जानुहुन्न अरे। खै अब हेर्छु म पनि के गर्छु रे।
हो ल त्यो दुनो यसो जल चढाइदिनु, त्यहाँ यसो छुवाउनु।
बिहामा क्या बाबु, यहाँ डिस्टर्ब हुन्छ यहाँ।
हो ल हटाइदिनु।
भित्र बोलौँ न है।
अँ आइस।
भित्रै बोल्न जाने।
सभ्य भएर आचमन गर्नु। आगतायुयम सुस्वागतावयम इदम आसनम आस्यताम आसे प्रतिवचनम।
आगतायुयम सुस्वागतवयम इदम आसनम आस्यताम आसे प्रतिवचनम
भूर्भुवस्वः भूर्भुवस्वः।
भूर्भुवस्वः।
ऋषिको यो गोडामा समातेर यो पानको पातलाई अगाडि तान्नु, यहाँ पछाडि उभ्याइदिनु त। पहिला हो त ऋषिलाई समाउनु, ऋषिलाई समाउनु।
ऋषिलाई
हो पानको पात अगाडि तान्नुहोस् है।
तान्नु। ल,
हो यहाँनिर उभ्याइदिनु। कर्मपात्रमहं करिष्ये कुरुस्व कुरुस्व।
कर्मपात्रम अहं करिष्ये पुरुष
फुल लिएर छुनु। ओम जद्देवा देव हेडन देवाः चक्रमा, बिटमा एउटा मात्रै फुल लिनु त। ओम जद्देवा देव हेडन देवाः चक्रमा वायुमग्निमा तस्मादेन विश्वान मुञ्चन्त्व गुङ्गस जति जीव जति नक्तमेना गुंस चक्रमा वायु वायुर्मा तस्मादेन विश्वान मुञ्चन्त्व गुङ्गस जति जाग्रत सनयना गुंस चक्रमा वायुमा सूर्यमा तस्मादेन विश्वान मुञ्चन्त्व गुङ्गस। भित्र हाल्नु। यो पवित्रहरू हाल्नु सबै पवित्र यस्तो हालिदिउँ।
सबै हाल्यो।
पवित्र यस्तो वैष्णव सवितुर्भ प्रसव उत्पुनाम यसित्रेण पवित्रण सूर्यस्य रश्मि तस्य ते पवित्र पते पवित्र पुतचित कामना दशकयम। अलिकति गङ्गाजल अनि अरू पानी हाल्नु। सन्नो गङ्गाजल त्यहाँ सन्नो देवी रविष्टया अपभवन्तु पितये सञ्जो रवि स्रवन्तु नः।
अरू जल हाल्नु। ल भयो। तिल, तिलोसी सोम, तिल मात्रै है। तिलोसी सोमदैव त्यो गो सबदेव निर्मित प्रथम अग्निपृक्तः स्वदया पितृलोकान् प्रणायिन स्वाहा। चन्दन गन्धद्वारान्दुरादर्श नित्यपुष्टं करिषिणीमीश्वरीं सर्वभूतानां तामि उपवयसीम्। अक्षता अक्षन्नमिव दन्ताय वा प्रिय दुःखत हस्तखत शोभान विप्राण विषय मतुजनरतरी फुल। श्रीस्तते लक्ष्मीश्च पत्न्या बहो, एउटा मात्रै हाल्नु न। श्रीस्तते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमविष्णु व्याप्तम विष्णु निखण ममैखण सर्वलोकम मैखण। सभ्य त्यहाँका कुशका टुक्राहरू समातेर जल छर्किनु सबैतिर। ओम अपवित्र पवित्रो वा सर्व, कैँची दिनु त आमा। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुनरीकाक्षं सबाह्याभ्यन्तरशुचि पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो पुण्डरीकाक्ष पुनातो आत्मशुचि देहशुचि स्थानशुचि स्थलशुचि सर्वशुचि भवतु। कुश लिएर पानी समाउनु। तत्सददेह पूर्वसङ्कल्प सिद्धिरस्तु कौशिक गोत्रस्यास्मत्पितुः कर्मण पशुस्वरूपसिद्ध कर्तव्य सामचरिक गोदिष्ट श्राद्धे एविड्द्रव्यरहं करिष्ये। छोडिदिनुहोस्, हात जोड्नु। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
देवताभ्य पितृभ्यश्च महायोगिभ्य देवच नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
देवताभ्य पितृभ्यश्च महायोगिभ्य देवच नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।
ओम सप्तव्यादा दशारणसु मृगा कालन जोडिराख्नु हात। सप्तव्यादा दशारणसु मृगा कालञ्जरे गिरौ चक्रवाका शरद्वीपे हंसा सरसी मानसे तेपि जाता कुरुक्षेत्रे ब्राह्मणा वेदपारगा प्रस्थिता दीर्घमध्वानं युयुं किम वसीदत येवि प्रमुख्या कुरु जाङ्गलेषु जातस्तथा दासकुले मृगास कालञ्जरे सप्त च चक्रवाका ये मानसे ते वयमत्र सिद्धा पञ्चक्रोशं गया क्षेत्रं क्रोशमेकं गया शिर यत्र यत्र स्मरेद् विद्वान् पितॄणां दत्तमक्षयं श्राद्धभूमौ गयां ध्यात्वा तथा देवं गदाधरं वाभ्यां च नमस्कृत तथा श्राद्धं समारभेत् गया गयो गया द्वितीयो गायत्री च गदाधर गया गया सुरस्य षड्गया मोक्षदायका ईशान विष्णु कमला सनकार्तिकेय बनित्रयार्कर्जनिश गणेश्वराणां क्रौञ्चामरण्डकलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्ति हेतु। ओम गयायै नमः।
ओम गयाय नमः।
ओम गदाधराय नमः।
ओम गदाधराय नमः।
अपसभ्य हुनु। अब एउटा मोटक लिनु, मोटकलाई यहाँ च्याप्नु, एउटा फुलको थुङ्गो र मोटक
थाम्नु है, यहाँ चोर्यो यसरी।
जहाँ च्यापे पनि हुन्छ, नउचिटियोस् भनेर च्यापेको हो।
अब
अब फुल पनि लिनु,
कतिखेर आइसिन्छ।
तिल टिप्नु।
है तिल।
ल अब पूर्वतिर अलिकति छ्यास्स। ओम अग्निख्वाता पितृगणा प्राचीं रक्षन्तु मे दिशाम अपत असुर रक्षा शिवेदिखद पूर्वतिर अलिकति। ओम दक्षिणतिर ओम बरिखद पान्तु याम याम पितरस्ता ओम अपत असुर रक्षा शिवेदिखद पश्चिमतिर। ओम प्रतिचिमाज्य पास्तदोत ओम अपत असुर रक्षा शिवेदिखद उत्तरतिर। ओम उदिचिमपि सुमपान्तु ओम अपत असुर रक्षा गुंसी वेदिखदः आकाशतिर। ओम ऊर्ध्वतोत्तरजम रक्षेत् कव्यवानलोप्यथ रक्ष्य भूत पिशाचव्य तथैव सुरदोषत सर्वतश्चाधिपतितं यमो रक्षां करोतु मेहे। ल अब त्यो फुल र तिललाई देब्रेतिर होइन दाहिनेतिर सिउरिने,
यो मटकलाई पनि
मोटकलाई पनि। हजुर
दाहिने।
हजुर। ओम पितॄणां दक्षिणा पार्श्वे विपरीता तु दैविके दक्षिणे कटिदेशे तु कुशत्रय तिलै सह। यस प्रमाणका आधारमा पितृकर्ममा दाहिनेतिर सिउरिनुपर्छ भन्ने कुरो यहाँ प्रमाण छ। निर्णय सिन्धुमा पनि त्यही छ। ओम हरि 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 भन्नुहोस्।
हरि हरि हरि
तीन टुक्रा कुश लिनुहोस्। नियमि सर्वं यदमेद्यवद्भवेत् तथा च सर्वे सुरदानवा मया रक्षन्सि यक्ष्या सपिचासगुह्यका हता मया यातु दानाश्च सर्वे। हे ल अब यो बुवादेखि पछाडिपट्टि दक्षिण दिशामा फुत्त त्यो कुश र तिल फ्याँकिदिने है त। ओम प्रयान्तो दुरत सर्वे दैत्य दानव सदा सर्वविघ्न प्रसन्न सिपामी च कुशांस्तिलन। यहाँनिर फुत्त सबै फ्याँकिदिनु हो, सर्स्यौँ पर्दैन श्राद्धमा। हजुर सभ्य हुनु, आचमन गर्नु। ल हात जोड्नु। नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम इदं श्राद्धं ऋषिकेश रक्षतात् सर्वतोद्दिश। हरि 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 भन्नु।
हरि हरि हरि।
अपसभ्य हुनु, मोटक लिनु, ऋषिको छेउमा त्यो मोटक समाउनु। तत्सददेह कौशिक गोत्रस्य अस्मत्पितोः शर्मण पशुस्वरूपस्य ध्य कर्तव्य सामचरिक कोदिष्ट श्राद्धे इदं मोटकरूपम् आसनं ते स्वदाः। यसो गरेर छोडिदिनुहोस्। हो ल, अब ठिक छ। हस्तार्घ पात्रम
हस्तार्घ पात्रम अहम करिष्ये।
अहम करिष्ये कुरुस्व। ल त्यो ऋषिको मुनि ठ्याक्क यो राख्नु त, त्यहाँ एउटा पवित्र त्यो बाटेको कुस्सा हो त्यो हाल्नु त, त्यो मोटाको होइन हो त्यो, हो।
यो
ओम पवित्रेस्तो वैष्णव्यौ सवितुर्व प्रसवौत्पुनामि छिद्रण पवित्रण सूर्यस्य रश्मि जल हाल्नु त। सन्नो देवी रविष्टया आपो भवन्तु पितये सञ्जु रविष्टवन्तु नः। तिल हाल्नु त। तिलोसी सोमदैवत्यो गोसव दैवदेन त प्रथमग्निपिक्तः स्वदया पितृलोकान् प्रणायिन स्वाहा। फुल हाल्नु एउटा सिंहो। ओम श्री सतै लक्ष्मीस्तपत्न्या बहुरात्रि पार्श्व नक्षत्राणुरूपं व्याप्तम इष्टनि खाण ममै खाण सर्वलोकम मयि खाणः। चन्दन हाल्नु चोरी औँलाले। गन्धद्वारान्दुराधा सन्धित पृष्ठं गन्धद्वारान्दुराधा सन्धि सर्वदन तामियोपवये श्रियम्मः।
चोरी।
हस्तार्घपात्रं सम्पन्नं सुसम्पन्नं। हस्तार्घपात्रम् उत्थापयामि उत्थापयस्व। त्यसलाई उठाएर देब्रे हातमा राख्नु त। त्यहाँभित्रको त्यो पवित्र र फुल दाहिने हातले झिक्नु त। ऋषिलाई यस्तो घुमाएर यहाँनिर देब्रेपट्टि, ऋषिको देब्रेपट्टि भनेको यहाँनिर राखिदिनु त। ओम नमो नारायणाय। अब दक्षिण हस्तेन विप्रकरे तद उत्तान यसरी छोप्नु। ज्या दिव्या अपपयसा सम्भवप्रिया अन्तरिक्ष उत पार्थवीर्य हिरण्यवर्णजनीय स्थान आपह शिवा सगुंस्यो न शुभवा भवन्तु। मोटक लिएर पानी समाउनु त त्यो दुनामाथि। तत्सतदेह कौशिक गोत्रस्मत् पितरः शर्मन् वसु स्वरूपाद्य सामत्सरिक गोतिष्ठ साध्य यस हस्तार्घ हस्ते स्वदा। त्यो मोटक ल्याएर यहाँ छोडिदिनु हो। यो हातमा यसो गरेर जल चढाइदिनुहोस् त। बिजोस् चामल केही छैन हो, यहीँ राख्नु त्यसलाई। यो पवित्र र फुल लगेर त्यहीँ हाल्नुहोस्। अर्घे पुनः प्रत्यर्घमस्तु सभ्य हुनु। त्यहाँ यसो गरेर औँला चोबेर आँखा पुस्नु त। तच्चक्षुर्देवैतं प्रसाद शुक्रमचरत पश्येम शरद शतं जीवेम शरद शतकुं शृणुयाम शरद शतप्रभाम शरद शतमदेन श्याम शरद शतं भूय शरद शतात्त। अब सभ्य हुनु।
ल अपसभ्य।
अब त्यो दुनालाई उठाउनु दाहिने हातमा यहाँनिर ल्याएर घोप्ट्याइदिनु पितृको देब्रेपट्टि यहाँनिर।
हजुर।
पित्रे स्थानमसीव
घोप्टाइदिनु।
घोप्ट्याइदिनु। पित्रे स्थानमसी।
पित्रे स्थानमसि
तिनवटा टुक्रा कुश राखिदिनु। अर्चयिष्ये अर्चय यसो जलले घुमाउनु फुलको थुङ्गाले हो त्यो, हो त्यो ऋषिलाई।
अर्चयसे अर्चय। खेला थुङ यसले ऋषिलाई।
उयो चाँदीको पात्रबाट ऋषिलाई यसो नुहाइदिनु त हो त्यो शुद्ध जल हो नि।
ल
हो स्नान भयो। अब त्यसपछि वस्त्र उपवस्त्र उता राख्ने, नैवेद्य त्यो छोइदिने। नैवेद्यमा यहाँ मञ्जरी छोडिदिने, यहाँ छ मञ्जरी
यो के यहाँ राखिदिने?
नैवेद्यमा। हजुर चन्दन अक्षता फुल धुपबाती नैवेद्य भेटी। मोटक लिएर पानी समाउने
भेटिराखेको छ नि क्या हो?
छ यहाँ।
ए अँ अब
अब मोटक लिएर पानी समाउने
कता यहाँ? यहाँ हेर त।
ऋषिमा। हजुर त्यही हो।
ल
तत्सतदेह कौशिक गोत्रस्मत् पितरः भोधर्मन् वसुस्वरूपाद्य सामत्सर्गको दृष्टिसाधे एतानि अर्चनानि अत्र गन्ध पुष्पाक्षत ताम्बुल जन्योपवीत धूपदीपे द्रव्यवासांसिते स्वदा। यताबाट छोडिदिनु, जल चढाइदिनु। अर्चना विधि सर्वं परिपूर्णम अस्तो अस्तो परिपूर्णम। अब अपसभ्य हुनु, सभ्य भएर आचमन गर्नु अनि अपसभ्य हुनु, होइन होइन सभ्य भएर आचमन गर्नु, ठिक।
यो अफिसमा त अघि। ए
अपसभ्य हुनु।
ल
त्यो ऋषिलाई छेकेर उयो फुलको थुङ्गालाई नि यसो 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 गरेर चारतिर चार कुनै बनाउनु त सिधा राख्ने ठाउँ यहाँ ऋषिको अगाडि पन्साउनु पर्यो पहिला त्यो चिज।
ए यहाँ हामीले। ए ल
यथा चक्रायुधं विष्णुं त्रैलोक्यं परिरक्षतु एवं मण्डलतोयं तु सर्वभूतानि रक्षतु।
ल
ल देब्रे उल्टो परिक्रमा गरेर लाउनु भयो नि होइन, दाहिने हो त्यो, देब्रेपट्टि यताबाट चाहिँ गर्नु त
अनि यसो गरेँ, दाहिने नै हो यो। देब्रे भनेर चाहिँ कता गयो भयो त?
यसो घुम्छौँ हामी दाहिने। तपाईँको ठिकै रहेछ क्या, तपाईँ यता फर्किँदा
यता दाहिने नै हो, यसरी दाहिने हो, यता देब्रे हो।
देब्रे चाहिँ गर्नु पर्यो, देब्रे चाहिँ गर्नु पर्यो, बामा भर्दैन।
देब्रे चाहिँ गर्नु पऱ्यो। ल गरेँ कि त्यसो ल है त।
ल यथा चक्रायुधं विष्णु त्रैलोक्यं परिरक्षतु एवं मण्डल तोयं तु सर्वभूतानि रक्षतु। ल भयो। तिल घृत मधुयुतम अन्नम भन्ने आशा हुन्छ।
जल यसैमा राख्नु।
तिल घृत मधुयुतम अन्नम, तिल घिउ मह र जलले युक्त भएको अन्न भन्ने छ। श्राद्धमा मह प्रशस्त मानिएको छ, निर्णय सिन्धुमा प्रमाण पनि छ यसको। मह बिनाको श्राद्ध नगर्नु भन्ने कुरो आउँछ।
त्यही
कतिपयले मह निषेध भनेको पनि सुन्न पाइन्छ, तर निर्णय सिन्धुमा चाहिँ महको विषयमा के प्रमाण भेटिन्छ भन्दाखेरि मह बिना श्राद्ध नगर्नु निर्णय सिन्धुमै यहाँ लेखेको छ।
म अर्कालाई
कथञ्चित यदि विप्रेभ्यो न दत्तं भोजने मधु पिण्डास्तु नैव दातव्या कदाचिन मधुना बिना भनेर भनेको छ। हेमाद्रीको वचन हो यो। निर्णय सिन्धु वेणीमाधव ढकालको यो टीकामा पनि यसलाई भनिएको छ।
कति
श्राद्धमा मधुको प्रयोग गरिँदैन भने सम्पूर्ण रष्ट मिष्टान्नले परिपूर्ण भए तापनि त्यो श्राद्ध अपूर्ण हुन्छ। त्यस श्राद्धबाट पितृहरू तृप्त हुँदैनन्। यदि श्राद्धमा अणुमात्र भए पनि मह हुँदैन भने पितृहरूको तृप्तिका लागि मधु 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 भनी तीनपल्ट मधु शब्दको उच्चारण गर्नुपर्दछ। उक्त हेमाद्रीमा उत्कृत वचनहरूबाट श्राद्ध कर्ममा मधुको प्रयोग गर्नुपर्ने देखिन्छ भनेर चाहिँ यहाँ लेखिएको छ।
कति ठुलो रहेछ नि मधु भनेर
यो वेणीमाधव ढकालले टीका गर्नुभएको निर्णय सिन्धुबाट यो प्रमाण हजुरहरूलाई मैले बताएँ। यो पृष्ठ 947 मा छ।
चाहिन्छ है यो।
त्यसो भएको हुनाले अनिवार्य मधुको यहाँ अर्को वायु पुराणमा के पनि भनिएको छ भने सर्पिस्तिथ सहित पिण्डानाम मधु सर्पी तिल युतान स्त्री पिण्डान निर्भवेत बुध भनेर पनि छवटा अङ्गले युक्त भएको पिण्ड दिनु भन्ने वचन अनुसार पिण्डमा पनि मह र सिधामा पनि मह र यहाँ श्राद्धको पुस्तकमा पनि तिल घृत मधुयुतम अन्नम भनेको हुनाले मह निषेध होइन, महलाई अनिवार्य मानिएको छ श्राद्धमा।
म चाहिँ आउनै पर्ने।
मोटक लिएर पानी समाउनु, कर्णपात्र ऊ त्यहाँ आमाको अगाडि छ,
यसलाई सुहाउनु होइन।
त्यसको छेउमा त्यो पनि सिधामा मोटक चाहिँ बाहिर छोड्नुपर्छ भन्ने प्रमाण छ।
ल ल ल ल।
एउटा
इदम अन्नम
इदम अन्नम
जल छ छ छ
सजलम
सजलम
जल यसो न
एतद
एतत्
दाजुलाई
भूस्वामी पितृभ्यो नमः।
भूस्वामी पितृभ्यो नमः।
बाहिर खुत्रुक खसालिदिनुहोस्। हो ल, सोपस्करयुतम अन्नम भन्छ यहाँ, त्यो चार चिज नभए नि हुन्छ यसमा चाहिँ,
यसलाई पनि चाहियो है। हो
जल छ
होइन म हो।
उपकरणले युक्त भन्छ, त्यो नभए नि हुन्छ यहाँ चाहिँ, राख्दा पनि दोष लागेन।
एउटामा जौ राख्छन् है, एउटामा तिल।
जौ राख्ने चाहिँ भयो चाहिँ सभ्यमा हो, त्यो सोह्र श्राद्धमा हो, अहिले होइन।
ए ए
जौ राख्ने चाहिँ सभ्यले गर्ने सिधामा चाहिँ जौ चाहिन्छ, अपसभ्यले गर्ने सिधामा तिल चाहिन्छ।
तिल छैन।
हजुर त्यसो हो।
यसमा जल पनि राख्नु पऱ्यो गुरु।
सोपस्करम जलयुतम अन्नम भनिएको छ। सम्पूर्ण सामग्रीले युक्त भएको, पानीले युक्त भएको अन्य उपानीय ल्याएर मधुना अभिधार्य वरिपरि महको घेरो लगाइदिनु अरे।
म यसो म यो पानी त्यो लम्केर
एउटा कुश चोब्नु त महभित्र, यहाँ छ कुश, यो चोब्नु त
के दिदी यो
मधुना अभिधार्य महले घेरिएको वरिपरि बिचमा
मलाई खै म एक दुईवटा मन्जरी हरियो दिन्छु।
यहाँबाट हेर्नु।
हो, त्यहाँ टपरीको बिचबिचमा ढल्नु न हो।
त्योभित्र मन्जरी छ त्यो फुलभित्र हेर त, त्यो छ नि हो, त्यो
मधुना अभिधार्य। अब अधो मुखाभ्यम यस्तो गरेर ओम मह पृथिवीते पात्रम द्यौरपिदानं ब्राह्मणस्मुखे अमृते अमृतम जुहोमि स्वाहा इदं विष्णु इत्यादि सूर्यन्तं विष्णु कविमिदं रक्ष मदीयं मह। ल अब देब्रे हातले ऋषिको दाहिने हात छुनु, देब्रे हातले, अब दाहिने हातले यहाँ चिजबिज देखाउनु।
छोएँ।
इदम अन्नम इमा आप जल देखाउनु, इदम आज्यम घिउ, इदम हवि एतानि उपकरणानि।
ए इदम अन्नम इमा आप इदम आद्यम इदम हवि एतानि उपकरणानि।
ल भयो। विप्रदक्षिणाङ्गुष्ठं निवेश्य अब वरिपरि तिलको घेरो लगाइदिनु बाहिर बाहिर। ओम अपहता असुरा रक्षा गुंसी वेदिखदः।
तुलसी राखेको
ल
ल अब त्यहाँ पृथ्वीमा जल राख्नु एउटा दुनामा, मोटका दिने आदाय वाम हस्ताङ्गुष्ठाङ अङ्गुलिभिः, देब्रे हातको चारवटा औँला पानीमा डुबाउनु भन्यो।
एउटा फुल पनि हाल।
वाम हस्ताङ्गुष्ठा अङ्गुलिभिः क्रमेण अन्नम च आपच्च पृष्ठवा।
देब्रे कि दाहिने?
दाहिनेले त मोटक समाउँछ देब्रे, त्यो बुढी औँलो माथि अन्नमा, बुढी औँलो यसरी अन्नमा, उता त्यो होइन यतापट्टिको हो,
देब्रे। ए अन्नमा। ए यसरी। ए यताको हो, थाम्नु है त।
त्यो त अघि भयो हो।
ल
अब दाहिने हातले मोटक
ल
टपरीको छेउमा यसरी हो।
ल
तत्सददेह कौशिक गोत्रायास्मत्पित्रेः शर्मणे वसुस्वरूपाय ध्य सांवत्सरिक श्राद्धे इदमन्नं सजलं सुपस्करं परिविष्टं परिवेक्षमाणम अक्षय तृप्ति हेतोस्ते स्वदा। यसो गरेर भुइँमा छोडिदिने,
ल
जल चढाउने ऋषिलाई त्यो चाँदीको उसबाट। अन्न सङ्कल्प सिद्धिरस्तु भवान प्राशयतु। ल सभ्य भएर आचमन गर्नु अनि आफ्नो आसन मुनि कुशको टुक्रो हाल्नु अनि गायत्री जप गर्नु। कुशको टुक्रो यहाँ छ, सभ्य भएर आचमन गर्नु, आसन मुनि कुशको टुक्रो हाल्नु, गायत्री जप्नु।
ओम मधुवातारितायते मधुक्षरन्ति सिन्धव माद्वीर्णः सन्तोखदे मधुनक्तमुतोखसो मधुमत्पार्थिवगुं रजः मधुधौरसुनः पिता मधुमान्नो वनस्पति मधुमासु सूर्यमाद्वीर्गावो भवन्तु न मधु मधु मधु। अन्नहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् तत्सर्वमस्तु भास्करस्य प्रसादता नमस्त्वं विरूपाक्ष नमस्ते नैकचक्षे नमः पिनाकहस्ताय वज्रहस्ताय वै नमः यथा सुखं जुखस्वः।
अब के गर्ने? गायत्री मन्त्र जप्नु मैले
ए दिदीले ल्याएको पाकेको
गायत्री जप गर्ने। ओम असंस्कृत राख्नुभयो यताबाट। असंस्कृत प्रमितानाम त्यागिनामको उशिष्ट भागदयानाम दर्भेषु विकिरासनम। मोटक लिने एउटा, त्यो पानी समाउनु यहाँ।
म त पर भएँ।
असंस्कृत प्रमितानाम त्यागिनाम कुलयसितम उच्छिष्ट भागदयानाम दर्भेषु विकिरासनम यसो गरेर राखिदिनुहोस्।
गरिदिन्छ।
ल यहाँ मैले पढिसकेपछि घोप्ट्याउनु है त। अग्निदग्धाश्च ये जीवा येप्यदग्धा कुले मम भो दत्तेन तृप्यन्तु तृप्ता यान्तु पराम गतिम। ल आश्रित कुशोपरि तदनम विकिरेत भनेको छ। विकिरेत भनेको छर्नु भनेको हुनाले यहाँ पोख्नै पर्ने हुन्छ, दोनों सिधै राख्न मिल्दैन। कुशान परित्यज्य, अब त्यो लगाएको औँठी त्याग गर्नुहोस्, यसै माथि राख्नु।
यो के का लागि बाबु, के का लागि?
यी अपगति भएकाहरूलाई दिएको। सभ्य भएर दुईपल्ट आचमन गर्नुहोस्। दुईपल्ट भन्नाले तिनपल्ट खाएर एकखेप हात धुने, फेरि तिनपल्ट खाएर एकखेप हात धुने। आश्रित कुशोपरि तद अनम विकिरेत भनिएको छ, विकिरेत भनेको हुनाले।
देखिँदैन कति हुन्छ
कति काम
ल अपसभ्य हुनु।
देखिँदैन।
अपसभ्य। ल
ल पवित्र लगाउनु अर्को छ त्यहाँ
यही हो।
हो।
त्यो असभ्य
ल अब चाहिँ ऋषिहरूलाई कुल्ला गराइदिने, आचमन गराउनुपर्छ।
छोरा र छोरी एउटै हो भने
जल गण्डु समिदन्ते, नचुटाइकन यो हटाउन
अब
जल हाल्नु।
मिल्दैन थियो, चढाइदिने यहाँ
हामी छोरी हौ नि
नछुनु भन्छ।
जल गण्डु समिदन्ते। अब फेरि सभ्य भएर गायत्री जप्नुहोस् आचमन गरेर। ओम मधुवातारितायते मधुक्षरन्ति सिन्धव माद्वीर्णः सन्तोखति मधुनक्तमुतोखसो मधुमत् पार्थिवगुं रजः मधुदोपिता मधुमान्नो वनस्पति मधुमा सूर्य मादुर्गा भवन्त। ओम मधु मधु मधु। स्वादितम सुस्वादितम शेषम अन्नम किम क्रियताम किम क्रियताम इष्टै सह भुज्यताम।
स्वादितम सुस्वादितम शेषम अन्नम किम प्रयताम किम क्रियताम इष्टभुज्ये सताम।
त्यो उहाँले भन्ने पिण्डदानम अहम करिष्ये कुरुस्व।
पिण्डदानम अहम करिष्ये।
अब आफूतिरबाट सट्ट रेखा कोर्नु त
यसरी यसरी दुइटै उसले यताबाट
होइन, उताबाट होइन, आफूबाट उतातिर।
भिडियो पो बनाऊ यहाँबाट।
अपहता असुरा रक्षा गुङ्सी आफूतिर ल्याएर छोडिदिनु त्यसलाई, हो त्यहाँ लडाइदिनु उतातिर
राम्रै हो, पछिसम्म हेर्छ।
ए ल यहाँनिर
हो। अब एउटा आगोको कोइलो घुमाउनुपर्छ। आगोको कोइलो के को बनाउने?
आगोको सलाई
उसोलाई कपुर पनि छ।
होइन, यहाँ कता, यहाँ छ कोइलो, यहाँ छ कपुर। एउटा कपुर बालेर त्यहाँ राखौँ त बिचमा, एउटा बालिदिउँ।
बाल्यो,
हजुर, त्यसलाई एकछिन है त, त्यसलाई यसले उल्ट्याङ पल्ट्याङ उल्ट्याङ पल्ट्याङ पार्दा यहाँ खसालिदिनु। यसले जे रूपाणी प्रतिमुञ्चमाना असुरा सन्त स्वदया चरन्ति पुरा पुरो निपुरो भरन्त्यान लोकात् प्रणुदा त्यस्मात्।
नफाल्नु
बिचैमा राखिदियो भइगयो नि।
होइन, खसाल्नै पर्छ दक्षिणतिर, के अरे दक्षिणतिर
हातले गरिदिउँ।
ए पोल्छ।
पोल्छ, यसले गर्नु।
दक्षिणपट्टि नै
ल
देवताभ्य पितृभ्यश्च महायोगिभ्यः च नमः स्वाहा सुधाय नित्यमेव नमो नमः।
सयपत्रीको आफ्नै भयो।
त्यो चमेली फुल कति राम्रो लाग्छ है, फुल सेतो क्या बास्ना।
देवताभ्य पितृभ्यश्च महायोगिभ्यः च नमः स्वाहा सुधाय नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्यः च नमः स्वाहा सुधाय नित्यमेव नमो नमः। भोलि पर्सि युट्युबमा हेर्न पाउनुहुन्छ यो सबै, हेर्नु होला।
हेर्छौँ हामी,
हेर्ने हेर्ने हेर्ने
ल ल, अब
त्यही भएर त
हेर्ने नि।
यो गरेकै यसैका लागि हो।
मैले अहिले फोटो पनि एउटा लास्टमा
ल
कान्छाको घरबाट पो भयो त कहिले सुरुवात।
ल, त्यहाँ चन्दन अक्षता फुल मोटक हाल्नुहोस् त, अपसभ्य हुनु। तत्सद अध्येह एउटा समाउनु, एउटा।
दुईवटा मोटा पक्रिनु। ए अँ
तत्सद अध्येह कौशिक गोत्रस्मत् पितरः शर्मन् वसुस्वरूपाद्य सांवत्सरिक कोदिष्ट श्राद्धे पिण्डस्थाने अवने जनन्ते स्वदा। यस्तो यता उल्टोपट्टि एउटा त्यहाँ राख्नु त मोटक, बिचमा बिचमा हो, तुरुक्क जल चढाउनु हो। ल अर्को मोटक लिनु। ल यस्तो गरेर हात खोल्नु, खोल्नु न यसरी हात। भाउजू पिण्ड सरक्क राखिदिनु त।
ए अब भयो नि
ए यहाँ
पत्नी हस्तेन दातव्य। यहाँ कतिपयले कमेन्ट गर्नुहुन्छ, त्यो राखिदिनु त
सरक्क हो।
हो। कतिजनाले कमेन्ट गर्नुहुन्छ पिण्ड त कर्ताले बाट्ने हो, यहाँ त श्रीमतीले बाटेको देखियो, उहाँले राखेको। खासमा पत्नी हस्तेन दातव्य, आफ्नो वैदिक ब्रह्म विवाहपूर्वक विवाह गरेकी पत्नीका हातद्वारा बाटिएको पिण्ड नै श्रीमतीका हातबाट लिएर आफूले दिनुपर्ने हो। यही नै प्रमाण छ निर्णय सिन्धु धर्म सिन्धुमा। त्यही भएर आफै कर्ताले बाट्ने होइन, त्यही भएर श्रीमती अनिवार्य चाहिन्छ श्राद्धमा।
राख्दै राख्दै
यो चन्दन अक्षता फुल राखिदिनु होला।
त्यहाँमाथि।
भिडियो पनि छ।
बस्नु होइन बस्नु।
तत्सददेह कौशिक गोत्रस्मत् पितरः भोजराज शर्मन् वसुस्वरूपाद्य सामसर्गको उद्देश्य साथै एष पिण्ड मृत स्वरूप क्षय तृप्ति हेतोस्ते स्वदा।
यसरी बनाउन आँट्नु
ल हो त्यहाँ सरक्क राखिदिनुहोस्।
विदेश जान ओर्न जहाँलाई पनि जसलाई पनि काम लाग्ने।
ल दाहिने हातबाट यसो गरेर जल चढाइदिनुहोस्।
सिधा सिधा पारेर
हो ल त्यो दुनो बिसाउनु त्यतापट्टि, हो त्यहाँ भेटिने ठाउँमा राख्नु।
यति राख्यौँ।
त्यो हात यसो पुछे जस्तो गर्नुहोस् त हात। लेप भाग निषेध, अत्र लेप भाग निषेध आश्रित कुशमूलेन करम प्रोक्ष, बिछिएको कुशले हात पुस्नुहोस्, यो त्यो देखिएको जरा भएको कुशले चाहिँ पुस्नुहोस्। ल अब त्यो हजुरलाई पनि कुश हात पुसेर हजुरले हात धुन मिल्छ। सभ्य भएर आचमन गर्नुहोस्, औँठी त्यागिदिनुहोस्, जुठो भयो त्यो हो। सभ्य भएर आचमन गर्नुहोस्।
म उठौँ गुरु, तिनीहरू शेष
हजुर उठेर जाँदा हुन्छ। शेष अहिले माग्छु म, एउटा दुनामा राखिदिनु।
बाङ्गो भयो।
त्यो टपरी अहिले चाहिन्छ नि फेरि।
सिधा पार्नुलाई
यो हाल्न चाहिन्छ कि चाहिँदैन?
हातमा यसले विधान चाहिँ के हो भने सभ्येन गन्धा पुष्पदिनी आदाय पितृम उद्देश्य, दक्षिणपट्टि आएर उत्तरतिर फर्केर पितृको ध्यान गर्नु अनि पुनः दक्षिणतिर गएर के अरे उत्तरतिर गएर दक्षिण फर्केर चढाउनु भन्ने विधान आउँछ यहाँ। त्यो गर्न अलिक सम्भव हुँदैन, नभएदेखि हजुर यहाँ आएर पितृको ध्यान गरेर त्यहाँ गएर चढाउने हो। फुल लिएर उठ्नुहोस्। अत्र पितरोमा द्वयदम जथाभागमा वृखा यद्वमः, दिव्य स्वरूपको सूर्यमण्डलमा बुवाको ध्यान गर्ने गरेर सास रोकेर अब अपसभ्य भएर ठ्याक्क त्यहाँमाथि चढाइदिने। अमी मदन्त पितरो जथाभागमा वृखाइखतः, त्यहाँ चढाइदिने पिण्डमा। ल बसौँ। ल अब अघि त्यो राखेको दुनो उठाउँ देब्रे हातमा, देब्रे हातमा, दाहिने हातले मोटक लिने। तत्सददेह कौशिक गोत्रस्मत् पितरः राजा शर्मन वसुस्वरूपाद्य सामसर्गको दशा इनम पिण्ड प्रत्यवने जनन्ते स्वदा। मोटकलाई पिण्डमाथि राखिदिनु, यताबाट यताबाट यताबाट, हजुर।
नलाइदिए हुन्छ ढोका।
ढकिदिएको
ल यसो जल चढाइदिनु। ल पवित्र लाउनु, दुनो त्यागिदिनु, त्यागिदिनु त्यसलाई, त्यसको काम छैन अब। पवित्र यहाँ औँठी अर्को एउटा छ,
तुलसी
यसले लिस्यो होइन,
लिएँ। यता
लिएको साइलीमै हो।
साइलीमै हो नि त,
मैले अघि लिएँ,
ल
कस्तो टाइट हौ।
ए दिएँ,
तल्लोमा लाउनु न, तल्लो पुछारमा चाहिँ छिराउनु न।
लिएको कि छैन?
ए हो,
तल
अँ
हात धुनु।
हात धुन उति यसो मिल्काइ
पुछार सजिलै खुकुलो हुन्छ क्या।
ए यो ए ए यसमा चाहिँ खुकुलो हुने रहेछ नि त।
अँ अँ ल अब लु कमरमा सिउरेको निकालेर फ्याँकिदिनु। राधे श्याम।
राधे राधे।
ल
बोल्ने गुरु दबा
हुन त हिँडेर आइस्यो।
ल
सभ्य भएर आचमन गर्नु।
अनि छाता थियो होला नि होइन? पानी त परे परै है।
छाता किन नहुनु छाता पानी रह्यो नि उतातिर।
ए झन्
हजुरले रिसेको भएदेखि त
अनि हिँडेको
हरि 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 भन्नु।
म भनिहाल्थेँ, म त्यसो भनेको थिएँ, पहिल्यै भने भएदेखि त्यसै गर्थेँ।
हरि हरि हरि।
हो होइन, त्यही त।
हो नि त, हामीले गर्ने नभए सबैजना सँगै आइन्छ नि।
मलाई ऊ नवीनले भने पनि थियो।
प्रकाश पनि आउनु
अब देब्रे हातले समाएको धागो दाहिने हातले समातेर, पहिला देब्रे हातले समाउनु पर्यो। बामेन पाणीमा धृतम सूत्रम,
ल
ल चढाउनुहोस् अपसभ्य भएर।
एकछिन है, अपसभ्य
हजुर बामेन पाणिना धृतम सूत्रम दक्षिणेन आदाय, लु चढाउनु। नमो वह पितरो रसाय नमो वा पितर सुखाय नमो वा पितर जीवाय नमो वा पितर सुधाय नमो वा पितर घोराय नमो वा पितर मन्यवे नमो वह पितर पितर नमो वा गृणान्न पितर तत सतव वा पितर देखमे तत पितर वासः। पिण्डपरि सूत्रम दद्यात। जल चढाइदिनु पिण्डमा।
सबैजना
कपडा कता राखियो अघि बचेको?
यहाँ छ कुन चाहियो गुरु?
नयाँ नै हालिदिनु।
हो त्यो पहेँलै दिनु न,
सेतो पनि छ।
ए हो, त्यसरी फोटो चाहिँ आउँदैन, अनि फोटो चाहिँ हेर्छ
ठिक छ। जल भयो। चन्दन चोरी औँलाले,
यो माथिको मेटाइदिनु,
ए चोरी औँलाले।
अक्षता यहाँ छ, फुल,
यो प्यारमा पनि हाल्नु पर्यो।
वस्त्र, सुपारी खोइ।
सुपारी
तत्सददेह कौशिक गोत्रस्मत् पितरः धर्मन् वसुस्वरूपाद्य सामसर्ग गोदृष्टादै एतानि पिण्डार्चनानि अत्र द्रव्य सूत्र गन्ध पुष्पाक्षत धूपदीपेक्षवादि नैवेद्यस्ताम्बुल जन्यपविदादिनी ते स्वदा। यहाँ छोडिदिनु पिण्डको छेउमा। ल ऋषिलाई जल चढाइदिनु। शिव आपसन्तु जलम, फुल चढाइदिनु। सौमनस्य मस्तु पुष्पम, अक्षता चढाइदिनु। अक्षतम चारिष्टमस्तु तण्डुलान। सभ्य हुनु, हात जोड्नु। अपाम मध्यस्थितादेव सर्वमसु प्रदक्षता ब्राह्मणस्य करे न्यस्ता शिवा अपभवन्तु मे। लक्ष्मीर्वसति पुष्पेषु लक्ष्मीर्वसति पुष्करे लक्ष्मीर्वसति गोष्ठेषु सौमनसं ददातु मे। अक्षतं चास्तु मे पुण्यं शान्ति पुष्टि धृतिस्तथा यद्यत् श्रेयस्करं लोके तत्तदस्तु सदा मम। कर्मपात्रको जल फुलको थुङ्गाले चोप्दै आफ्नो शिरमा छ्याप्दै ओम अस्मत्कुले दीर्घमायुरस्तु, ओम शान्तिरस्तु, ओम पुष्टिरस्तु, ओम वृद्धिरस्तु, ओम यत् श्रेयस्तदस्तु। भुइँमा यत् पापम तत्प्रत्यतमस्तु। शिरमा द्विपदे चतुष्पदेभ्य शान्तिर्भवतु। अपसभ्य हुनु। उयो तानेर छेउमा राखिदिनु,
यो कहाँ कता छ राख्नु?
यहाँ पिण्डको छेउमा, यहाँ माथि।
माथि नै राख्दैन?
हजुर हो त्यहाँ, हो त्यहाँनिर हो। ल अब एउटा दुनामा गङ्गाजल हाल्नु। यहाँ दुनु छ है गङ्गाजल
मन्जरी हुन्छ बाबु।
हुन्छ, मन्जरी पनि मन्जरी हाल्नु त्यहाँ। र मोटक लिएर पानी समाउनु, देब्रे हातमा राख्नु, मोटक लिएर पानी समाउनु। तत्सतदेह कौशिक गोत्रस्मत् पितरः धर्मणो वसुस्वरूपध्य सामचरिक गुतिष्ठाद्य दत्तै तदनपानादिकम उपतिष्ठताम। छोडिदिनु मोटक पानीभित्र।
यी छोडेन।
हजुर यताबाट जल चढाउनु, सबै मोटक खसालिदिनु, त्यहाँ जल थाप्नु, गङ्गाजल। सभ्य हुनु,
ल सभ्य त ए अपसभ्य है।
अपसभ्य हुनुहुन्छ नि, आज काहीँ मिस्टेक भएको छैन दाजु।
अब सभ्य हुनु होइन। ल
सभ्य हुनु। यसरी पश्चिमबाट पूर्वतिर यताबाट यसो धारा चढाइदिनु।
ल
लभे मयि ओम लभध्वम ओम याचितारस्य न सन्तु ओम सन्तु ओम मा याचिस्म कञ्चन ओम मा याचिता ओम एता आशिषा सत्या सन्तु ओम सन्तु। कामं कामयते सुस्मै काम समृद्ध्यताम।
गर्नुहुन्छ होला नि
झनै त्यता उता चाहिँ
यसलाई घोप्टै राख्नु। यहाँ मुनि पवित्र र फुल छ, त्यो लगेर त्यहाँ राख्नु।
दाजु दुब लागिसकेको छ नि, अहिले घटेर आयो।
पवित्र र फुल यसैको
बिस्तारै उचाल्नु। यहाँ मुनि छ, यो चाहिँ घोप्टै होस् है, यहाँ मुनि छ। देब्रे हातले उचाल्नु त यसलाई। हो त्यो पवित्र र फुल लगेर राख्नु त पिण्डमाथि, त्यसलाई त्यो दुनालाई त्यहीँ राख्नु घोप्टै हो, त्यो त्यहाँ राख्नु पिण्डमाथि नै।
यी राख्थे
स्वदाम वाचयिष्येहे वाच्यन्ताम तत्सतदेह कौशिक गोत्रायास्मत् पित्रेः धर्मणै वसुस्वरूपाय धिया सामश्रिकको दृष्टिले स्वदुचिताम अस्तु स्वदाः। ल अब एउटा दुनामा दुध चाहियो।
यताबाट यता होइन।
हजुर ओम ऊर्जम वहन्त यता ऊर्जम वहन्तीरमृतं घृतं पय कीलालं परिश्रुतं स्वदास्त तर्पयत मे पितृन्नः। ल पिण्ड सम्पन्न
पिण्ड सम्पन्न
सुसम्पन्न
अब हामीले
सुसम्पन्न
पिण्डम उत्थापयामि
पूजा गर्ने,
पिण्ड उत्थापयामि उत्थापयास।
उत्थापयस्व। सभ्य हुनु। बासना लिनु त पिण्डको, अपसभ्य हुनु।
अब पूजा गर्न कतिखेर
आत्मनि गर्नु पर्दैन,
ल त्यसमा टिपेर राख्नु पिण्ड, त्यो पहिला दुनु राख्नु त हो त्यो।
पहिला दुध
हजुर अब कपडा हटाउनु त यता यता बाहिरपट्टि राखिदिनु हो। ल पिण्ड सरक्क टिपेर त्यहाँ राख्नु,
यत्तिकैमा राख्नु
ठिक छ भयो। हो त्यो फुलहरूलाई यहाँ खसालिदिनु यतापट्टि।
यी सबैलाई।
घोप्टे वरिपरि राख्न फेरि उठ्छ।
ए यसलाई स्वाट्ट तान्नु त, कचाकुचुक पार्नु, त्यसलाई आगोमा हालिदिनु।
आगोमा यसो डढाइदिनु
सलाई यहाँ भएमा पारिदिन्थेँ,
त दियो छ त्यहाँ
यहाँ त छ सलाई।
यता दिनु।
तपाईँ हाल्नु त
दियोमा त हुँदैन नि त,
हुँदैन।
त्यही त जहाँ पायो।
दियो त पूजा गरेको नारायण भनिन्छ, दीपज्योति परब्रह्म भनिन्छ, परब्रह्ममा त्यसरी गएर कहाँ हुन्छ। ल
आज कसको बर्थडे हो तपाईँमा?
ज्वाइँको। खै हिजो पो देखिरहेको थियो होइन रे, बेलुका मैयाले हालिसकेको रहेछ नि त
लु अब यो स्वाट्ट यो पन्साएर यहाँ खसालिदिनु त, फुल जति सबै बालुवा निकाल्नु त,
ए
हिजो हो
ज्वाइँको है। म चाहिँ आज होला भन्दै थिएँ है, हिजो रहेछ।
शङ्ख चक्र बनाउनु पऱ्यो नि त त्यहाँ, यहीँ राख्नु न हो त्यहाँ। हो त्यो दुई तिनवटा पात पनि हटाउनु
उनीहरू किन हिँडेर आएछ?
एक
मेरो त्यति रुटिन नै हो।
वाकिङ।
रुटिन।
हो त्यहाँ। शङ्ख र चक्र
होइन, आज पो त्यस्तो भयो त, उता
7 4
7 4
तलतिरसम्म त हिँडिरहेको हुन्छु नि म, यही उकालो मात्रै हो टाढो मलाई।
होइन, औँलाले होइन नि, यहाँ दिँदैछु
ए
त्यही बाटो आएछ।
डट पेन।
होइन, खोलाको एकैछिनमा।
ए त्यत्रो लामो बाटो।
शङ्ख र चक्र हो।
ल
शङ्ख
लु पूजा गर्नु। ओम शङ्खाय नमः, ओम चक्राय नमः, ओम सुदर्शनाय विद्महे हेतिराजाधिमा ओम पाञ्चजन्याय विद्महे पवमानाय
के केले गर्नु
तुलसी पनि होला,
सङ्घम प्रचोदयात्।
यो अक्षताहरूले पनि?
अच्छा त होइन, त्यहीबाट जौ दिएको तपाईँलाई।
तुलसी गरौँ,
चन्दन, तुलसी
तुलसी राम्रो छ।
आमा तुलसी हाल्नु,
तुलसी
मन्जरी यहाँ टन्नै हुन्छ आज चाहिँ,
सुनिताले कता लग्यो?
फुल
ऊ यहाँ मन्जरी
बिचरा भयो
यहाँ छ, यहाँ छ यी मन्जरी।
फुल नि
फुल पनि राखिदिनु, दुई ठुङ्गा फुल राखिदिनु।
यो पनि फुल ल्याऊ। पानी त फेरि पर त।
ए आज दिनभरि पर्छ।
आज त
बुवाको उहाँ विराटमा त्यस्तै हुन्छ नि, गर्नुपर्थ्यो
हो
आज दिनभरि ला
बिहानदेखि।
असारको झरी।
फोटो, आज फोटो
बिहानदेखि।
ल अब अपसभ्य हुनु।
राम्रै।
लु उठ्नु
अरू पनि छ नि बाबु, जौ थुप्रो।
अब
उठ्नु।
अब सिद्धिएको है।
है
अब पिण्ड पूजा।
अब
अब पिण्ड पूजा
लु त्यो पिण्डलाई काँधमा बोकेर सात पाइला चाल्नु त, सात पाइला हिँड्नु त, गया जानु त।
गया गर।
यो नै छु है म, सबै नै अपसभ्य नै छु।
अपसभ्य हुनुहुन्छ
उभिकन सातपल्ट लेफ्ट राइट गरे नि हुन्छ।
त्यही भनेको होइन, होइन टपरी नै।
हामी विष्णु पादुका, हामी
टपरी सिधै
टपरै समेत।
विष्णु पादुका पुगिसक्यौँ
तपाईँले कस्तो बिर्सेको?
लडाउला चाहिँ
गुरु, विष्णु पादुका पुगिसक्यौँ हामी।
हजुर विष्णु पादुका होइन, गया नै हो, त्यो भेदभाव नगराउँ न, त्यो पनि हाम्रै देश हो।
सात पाइला हो।
गया सात पाइला।
घुम्न घुम्न वरिपरि
गयायाम पितृरूपेण स्वयमेव जनार्दन त्वं दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते चरणत्रया।
होइन, ती
ती घुम्दा ती लेफ्ट राइट गर्दा भइहाल्थ्यो नि।
यता न त्यहीँ
त्यहीँ घुम न त्यहीँ।
गयायाम पितृरूपेण स्वयमेव जनार्दन त्वं दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते चरणत्रयात्।
यसरी
ल ठ्याक्कै यहाँ राखिदिनु
वरिपरि घुम्न एकपल्ट
भयो त, भयो भयो।
कहाँ के राख्नु?
पृथ्वी।
त्यहाँ माथि विष्णु पादुकामा हो। ल लु आउनु है भाउजू पिण्ड पूजा गर्न, सभ्य हुनु दाजु।
हामीलाई पनि। ओइ आमा तुलसी खै,
भाउजू आइसो।
ए दिदी के अरे आमा,
मन्जरी खोइ आमा, मन्जरी
हजुर,
लु जाऊ एकछिन न पूजा गर्नु ल, पढ्छु। यी दाजु फुल लिनु त, सबैलाई फुल बाँड्नु त। गयायाम पितृरूपेण ओम वसन्ताय नमस्तुभ्यं
पहिल्यैबाट
कपडा
ग्रीष्माय च
के अरे जौले गर्नु गुरु पहिला?
के हो?
गङ्गाजल गर्छ म पहिले।
जाऊ
वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः वर्षाभ्य च शरत्सङ्ग ऋतवे च नमो नमः हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरसेभ्यो दिवसेभ्यो नमो नमः।
खै मलाई दिइसक त।
ल छोरी बुहारीले कपुर बालेर छेउमा राखिदिनु।
नमो नमो।
अलिकति।
हजुर
ल अपसभ्य हुनु,
औ आमा
ए घिउ,
उस्तै आमा छोरी त ओहो कति मन पर्छ, मामा मामा
यो पल्टाइदिनु,
यो घिउ
थाम्न है
खुब मन, खुब मन पर्छ।
कहाँ चढाउने?
ल अपसभ्य।
चाहिन्छ र अहिले घिउ चाहिँदैन,
चाहिँदैन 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 चाहिँदैन, यो पल्टाइदिनु।
अब
चाहिँदैन अहिले पोखिन्छ।
यसरी उल्टाइदिनु।
हजुर सभ्य भएर आचमन गर्नु।
अब यो आरती बाबु कतिखेर? अहिले
अहिले नै त्यो कपुर बाल्दाखेरि हो, बालिदिनु आमा,
त्यत्रो चाहिँदैन, त्यत्रो चाहिँदैन, भित्र पनि चाहिएला।
कति हालिछन् होइन, अशुद्ध हुन्छ
भित्रको लागि लानुभयो।
होइन भित्र चाहिन्छ नि त भाउजूलाई।
ल अब दक्षिणा दाजु,
अलिकति अलिकति राखिदिउँ, एउटा भित्रलाई चाहिन्छ।
गुरु एउटा दुना खै कता छ दुना? एउटा बाल्नु
दक्षिणा दुईवटा ठेक्का पार्नु त, एउटा ठेक्का पार्नु त दाजु। यहाँ सानो है, सानो सानो
यता यता चढाउने बेला भयो ल।
छ छ छ बाल्दिन्छु।
ए
सानो सानो।
सानो चाहिँ किन?
बालिदिनु अरे, बालिदिनु अरे,
हजुर त्यो खाम यता दिनु त
गुरु यहाँ चढाउने बेला भयो।
भित्रलाई
भयो अरे, छ अरे।
सर, त्यसलाई यसो सर्काइदिनुहोस् न।
हजुर
अलिक
गुरु पिण्डमा चढाउने बेला भयो
हजुर
मेरो बत्ती
भेटी।
अँ भयो, उयो
कति लामो
अब चढाउनु
दुनामा ठिक्क पार्दै हुनुहुन्छ दाजु, त्यो खाम यता दिनु त। काश्यप गोत्राय कौशपटम स्वरूपेण ब्राह्मणाय तेन तुभ्यमहं सम्प्रदते तत्सन्नमम छोडिदिनुहोस्।
ए फुल हालिदिनु।
तत्सदेह देह कौशिक गोत्रस्य अस्मत् पितु शर्मणो वसु स्वरूपस्य द्यकृत तत् सामचरिको दशा न्यूनातिरिक्त परिपूर्णार्थं यद्य अन्नपानादिकं द्रव्यं वनस्पतिदेवतं नाना नाम गोत्रेभ्यो नाना नाम शर्मभ्यो ब्राह्मणेभ्यो यथाभागं विभज्य दातुम अहम उत्सृज्य तत्सन्न मम छोडिदिउँ र त्यसलाई साइड राखौँ। अहिले गुरुलाई दिने त्यही हो। कर्मपात्रको जलले अभिरम्यताम अभिरम्यतास्मः।
ए
ल अब ऋषिलाई जुरुक्क उचाल्नुहोस् देब्रे हातले, दाहिने हातले गोडामा घिउ लगाइदिनुहोस्,
देब्रे हातले उ गरे
उचाल्नु, देब्रे दाहिने हातले गोडामा घिउ लगाइदिनुहोस्। ओम आमा बाजस प्रसवो जगम्य देम्य द्यावा पृथ्वी स्वरूपे आमा गन्ताम पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यत। अब अपसभ्य हुनु, त्यो लिली अपसभ्य हुनु त यहाँ अभिरम्यताम अभिरम्यतास्म आग्लो खुस्काइदिनुहोस्, तल पुछर पनि तान्नुहोस्, दुइटै हो, यहाँ पिण्डमाथि राखिदिनुहोस्।
यो
आमा बाजस प्रसवो जगम्य देम्य द्यावा पृथ्वी स्वरूपे आमा गन्ताम पितरा मातरा चामा सोमो अमृतत्वेन गम्यत, त्यहीँ राखिदिने सबै। सभ्य हुनु।
मेरा गुरु यता नै हो।
देवताभ्य पितृभ्यश्च महायोगिभ्यः च नमः स्वाहा ईश्वराय नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्यः नमः स्वाहा ईश्वराय नित्यमेव नमो नमः।
अलिक चाहिन्छ।
देवताभ्य पितृभ्यश्च महायोगिभ्यः च नमः स्वाहा ईश्वराय नित्यमेव नमो नमः। अपसभ्य हुनु।
ल
ल दियो ढाकिदिनुहोस्।
यो
हजुर
यसो
हो, ल सभ्य भएर आचमन गर्नु। ल हात जोड्नु।
बत्ती छोएपछि पानी छैन,
यत्कृतं तत् यत्कृतं तत् सुकृतम अस्तु, यन्न कृतं तद्विष्णो प्रसादात् ब्राह्मण वचनाच्च सर्वं परिपूर्णम अस्तु।
यत्कृतं तत् सुकृतम अस्तु, यन्न कृतं तद्विष्णु प्रसादात् ब्राह्मणा वचनां च सर्वं परिपूर्णम् अस्तु।
हजुरलाई यता आएर बसिदिन अनुरोध गरेँ ल मैले, यहाँ यता मेरो भिडियो आउँछ त्यही भएर।
ल ल ल, किन? ए हो,
फोटो आउँछ।
प्रमादात् कुर्वतां कर्म प्रत्यवेता द्वारेच च स्मरणादेव तद्विष्णु सम्पूर्णं स्यादिति श्रुति आयु प्रजां धनं विद्यां स्वर्गमोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्ध तर्पिता। ल त्यहाँभित्रको सबै औँठी खोल्नु, एउटा पैसा लिएर
मेरो पनि छ त
खोल्नु, त्यहाँ हाल्नु, पैसा लिएर पानी समाउनु।
ल
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तद् भुइँमा छोडिदिनु।
यहाँ भुइँमा।
हजुर, हात जोड्नु। यस्य स्मृत्या च नामुक्त्या तपो यज्ञ क्रियादिशो न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम्। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। चतुर्भिश्च चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च भूयत च पुनर्द्वाभ्यां समय विष्णु प्रसीदतु। अज्ञानाद् विस्मृते भ्रान्त्या यन्यूनमधिकं कृतं तत्सर्वं क्षमतां देव प्रसीद परमेश्वराः। आदरणीय दर्शक महानुभावहरू, भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरूले आज एकोदिष्ट श्राद्ध विधि कसरी गर्ने सम्पूर्ण श्राद्ध विवरणसहित यसलाई हामीले प्रस्तुत गऱ्यौँ र यसमा हामीलाई सहयोग गर्नुहुने हाम्री आदरणीय आमा नयन कुमारी देवी नन्ददासी आमाको विशेष सहयोग थियो। उहाँको अनुरोधमा हामीले यो तयार गऱ्यौँ। कर्ता बनेर सुरुदेखि अन्तिमसम्म श्राद्ध सम्पादन गर्नुहुने हाम्रो आदरणीय दाजु हरिकुमार रेग्मी, यो सारा सामानको व्यवस्थापन गरिदिनु हुने हाम्री आदरणीय भाउजू सुनिता आचार्य भाउजू, अनि त्यसपछि यो श्राद्ध सम्पन्न गर्नका लागि यहाँ
भाउजू आइसो आइसो न आचार्य भाउजू।
छोरीहरू पनि
ज्वाइँ पनि
उपस्थिति भएर चाहिँ हामीलाई सहयोग गर्नुहुने हाम्रो आदरणीय भिनाजु केदार राजेन्द्र
राजेन्द्र
राजेन्द्र प्रसाद कोइराला।
प्रसाद कोइराला, त्यसै गरी दिदी मन्जु कोइराला, अनि हाम्रो आदरणीय दिदी रमा भट्टराई, अनि सहित सम्पूर्ण अन्य भान्जा भान्जीहरू सबैजनाको उपस्थिति हुँदैछ।
मन्जु कोइराला, रोहित भट्टराई।
रोहित भन्ने
सबैलाई विशेष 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 धन्यवाद हुँदै
राधे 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 है।
र
बुवा भोजराजले बोल्नु भयो सबै हामीले
यसरी यो हाम्रो श्राद्ध विधिलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँ हजुरहरूले नबुझ्नुभएका जति पनि कुराहरू छन् तल गएर कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ।
भाइले
हामी निर्णय सिन्धु, धर्म सिन्धु, श्राद्ध प्रकाश, आचार मयुख आदि गरिएका शास्त्रहरूबाट जानेसम्म प्रमाण लिएर हजुरहरूका समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। र यहाँ पढेका कुराहरू र व्यावहारिकमा थोरै ठाउँ अनुसारको विधिमा अलिकति तलमाथि चाहिँ हुनसक्छ, मन्त्र तिनै हुन् तर गर्ने तरिकामा थोरै अलिकति भिन्नता हुनसक्छ।
पनि भन्नु है गुरु
सप्रमाण हामीले जानेसम्म बुझेसम्म गुरुजीले दिनुभएका विद्याका आधारमा हामीले त्यसलाई समाधान गर्ने कोसिस गर्ने नै छौँ। अब अन्तिममा पिण्ड सेलाउने विधि हुन्छ।
आमा बोलिछ आमा बोल्नु
पिण्ड चाहिँ गाईलाई खुवाउनु अथवा बग्दै गरेको प्रवाहित नदीमा गएर विसर्जन गर्नु भन्ने विधि हुन्छ। अब यो हामी पिण्ड सेलाउने विधि हाम्रो कर्ताद्वारा गराउँछौँ र त्यसपछि तिलक आशीर्वाद अथवा टीका लगाइदिने र आशीर्वाद दिने अनि पिण्ड प्रसाद सबैलाई वितरण गर्ने यति कार्यक्रम हाम्रो बाँकी छ। त्यो हामीले युट्युबमा समेटिरहन आवश्यक सम्झियौँ न, हजुरहरूले बुझ्नु भएको छ। लगभग विसर्जन पितृको भइसकेको हुनाले यो भिडियोलाई अन्तिम गर्नुभन्दा अगाडि, विसर्जन गर्नुभन्दा अगाडि थोरै दुई शब्दमा यति बेर कर्ता बनेर साथ दिनुहुने दाजुका पनि दुई शब्द हामी श्रवण गर्न चाहन्छौँ। हरिकुमार रेग्मीज्यूले।
जय श्री राधे श्याम।
अलिक साह्रो भन्,
आज यहाँ बुवाको तिथि परेको कारणले गर्दाखेरि आज भोजराज रेग्मी मेरो बुवाको नाम अब परेको कारणले गर्दाखेरि आज श्राद्ध सम्पन्न भयो है।
अलिक बुझ्ने गरेर
विशेष त हाम्रो गुरु दुर्गा प्रसाद ढकालज्यूको अनुरोधमा, किनभने आज श्राद्धमा चाहिँ अब यहाँको विधि विधानहरू अरू जनमानस सम्पूर्ण मान्छेहरूलाई चाहिँ अब जानकारी गराउने उद्देश्यले अब उहाँले चाहिँ हामीलाई चाहिँ अब त्यो कुराहरू चाहिँ भन्नुभयो। त्यही हिसाबले हामीले पनि कुनै प्रचार प्रसारको लागि वास्तवमा गरे पनि होइन यो होइन, अब उहाँको अनुरोधमा चाहिँ हामीले चाहिँ सबैलाई जानकारी होस् भन्ने हिसाबले चाहिँ गरेको हो। सजिलो पनि हुन्छ। अब यो विधि विधानहरू श्राद्ध गर्ने प्रक्रिया विधि विधान आदि इत्यादि के छ, अब पछि हुनसक्छ विदेशमा बसेका मान्छेलाई पनि काम लाग्न सक्छ यो होइन, स्वदेशमा बसेकालाई पनि। यो हिसाबले चाहिँ अब श्राद्धको प्रक्रिया यो रहेछ भन्ने कुरो जानकारी हुने कारणले गर्दाखेरि अब विशेष त गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने अब सबैलाई जानकारी हुने किसिमले चाहिँ अब उहाँले यहाँ गर्नुभएको छ। अब अन्य कुरा त के भन्ने, धेरै लामो हुन्छ होइन। अब विशेष त भाइ क्यामेराम्यान आचार्य टीकाराम आचार्यजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने भाइले पनि विशेष आफ्नो समय दिएर यहाँ बसेर अब कमसेकम अब यो क्यामेरा खिच्नुभयो होइन, उ गर्नुभयो, भिडियो बनाउनु भयो,
जे भए नि अहिलेसम्म
आमाले बोल्नु।
त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद सबैलाई, यहाँ उपस्थित सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। ल विशेष त गुरुलाई मेरो धेरै धेरै धन्यवाद।
यो माइक आमालाई लगाइदिन्छ।
हाम्रा ढकाल गुरु धेरै धेरै मन गर्नुभयो, खुसी लाग्यो। अब सबै हामी भेला भइरहेछौँ।
दुर्गा गुरुले
दुर्गा गुरुले धेरै धेरै गर्नुभयो। भाइ क्यामेरा भाइले पनि राम्रो गरी अब फोटो खिचिदिनु भयो।
फोटो खिचिदिनु भयो।
अब हाम्रो मेरो श्रीमानको आज तिथि हुनाले राम्रो गरी अब प्रवचन गीता भागवत सबै गरिदिनु भयो।
श्राद्ध सबै थोक गरिदिनु।
मलाई बहुत खुसी लागिरहेछ। अब सबै ज्वाइँ छोरी नाति नातिना सबै आइरहेछन्। अब के गर्नु, अब यस्तै चलन छ। अब श्रीमान जानु भनेर फिक्री लिनु भएन, खुसी नै लागिरहेछ। गुरुले राम्रो अति गरिदिनुहुन्छ क्यामेरा भाइ। अब यस्तै छ सबै तिथिमा चाहिँ अब नगरी हुँदो रहेछ। अब धन्यवाद छ तपाईँलाई नि।
अन्तिममा सबैलाई फेरि पनि धन्यवाद दिँदै यो हाम्रो देशकाल परिस्थिति अनुसार पनि गर्नुपर्ने हुन्छ अहिले कतिपय अवस्थामा, किनभने हाम्रो धेरै प्राचीन ग्रन्थ हुन्, प्राचीन पद्धति हो। प्राचीन पद्धति अनुसार पृथ्वीमा अथवा भूतलमा गर्न सम्भव थियो श्राद्ध आदि। अहिलेको परिस्थितिलाई विचार गर्दा कतिपय अवस्थामा पृथ्वीमै गर्ने सम्भव नहुन सक्छ, दोस्रो तेस्रो तला अथवा नवौँ दसौँ तलामा पनि गर्नुपर्ने हुन्छ। यस्तै अवस्थामा हामी पनि एक तलामाथि यो श्राद्ध गर्नुपर्ने हाम्रो यो बाध्यता हो। त्यसो भएको हुनाले यो कोठा जस्तो परिवेश छ, तैपनि हामीले हाम्रो संस्कारलाई सकेसम्म, जानेसम्म, बुझेसम्म शास्त्रीय प्रमाणका आधारमा गर्ने कोसिस गरेका छौँ। पृथ्वी जल तेज वायु आकाशद्वारा नै बनेको यो पञ्चतत्वले बनेको घर भएको हुनाले यो माथि आदि कोठाहरूमा पनि हामीले पृथ्वी तत्त्व नै मानेर पृथ्वीमै छौँ भन्ने भावनाले यो गरिरहेका छौँ। यति बेरसम्म हाम्रो च्यानललाई यसरी भिडियोको माध्यमद्वारा तपाईँहरू समक्ष पुर्याइदिनु हुने हाम्रो आदरणीय क्यामेराम्यान आदरणीय सर टीकाराम आचार्यज्यूलाई पनि म फेरि पनि विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण दर्शक महानुभावहरूको बीचबाट म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल दशौँला जोडेर बिदा माग्न चाहन्छु। हवस् त, हामीलाई आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे। अर्को नयाँ जानकारीमा फेरि भिडियोहरूका साथमा भेट हुनेछौँ। सबैलाई राधे राधे, राधे राधे, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।